दर्शकबिन, अर्चनाले भने जो चोर त्यसैको ठुलो सोर भने जस्तै गरिरहेकी थिइन्। आफ्नो श्रीमानलाई विभिन्न कुराहरू लगाउँदै कान्छी र सागरलाई त्यस घरबाट र कम्पनीबाट निकालेर आफू आफ्नो श्रीमानको सारा धन सम्पत्ति लुटेर भाग्ने योजना बनाएकी अर्चना भने यतिखेर कान्छीको जालमा परिसकेकी छिन्। हो दर्शकबिन, यतिखेर भने आफूले गरेको हत्याको बदलामा कान्छीलाई आरोप लगाएर कान्छीलाई हत्याको आरोपित लगाउँदै जेल पठाउने र सागरलाई त्यहाँबाट निकालिदिने भनी योजना बनाएकी अर्चना आफै जेल जाने पक्का भएकी छिन्। किनभने कान्छी र सागरले यो सबै कुराहरू भने पर्दाफास गरिदिएका छन्। आफ्नो कुरा यो अर्चनाले गरेको सारा कुराहरू श्रीमानलाई गरेपछि, अर्चनाको श्रीमानलाई गरिदिएपछि अर्चनाको श्रीमानले विश्वास नगरी एउटा प्रभुत सबुत र प्रमाण लिएर आऊ अनि मात्र मेरो श्रीमती चाहिँ हतियार हो भन्ने कुरा म विश्वास गर्छु भनेपछि सागर र कान्छी भने आफ्नो सानो छोरीलाई आफ्नै भाइ यानि कि देवरसँग कोठामा छोडेर गाउँमा सबुत र प्रमाणहरू जुटाउन गएका थिए। तसर्थ सबुत र प्रमाणहरू लिन जाँदा त्यस सबुत प्रमाण रहेको मानिसलाई नै अर्चनाले फोन कल गरेर 1 लाख रुपियाँ दिएर किनिसकेकी हुन्छन्। तसर्थ कान्छी र सागर त्यहाँ पुग्दा सबुत र प्रमाण लुकाएर मसँग छैन सबुत र प्रमाण, र सबुत र प्रमाण त 1 वर्ष नै हराइसक्यो, मोबाइल नै हराए, त्यसपछि मैले नयाँ मोबाइल पनि किनिसकेँ, तसर्थ मैले यसमा कुनै पनि साथ र सपोर्ट गर्न सक्दिनँ तिमीहरूलाई भनेर गाउँका चमेली दिदी नामक एउटा महिलाले कान्छी र सागरलाई भनेका थिए। तसर्थ त्यहाँबाट निराश हुँदै फर्किएका कान्छी र सागर भने पहिले घटना घट्ने क्रममा प्रहरी कार्यालय र जिल्ला प्रशासनमा परेको मुचुल्काको आधारमा तिनीहरू त्यहाँ गएर जिल्ला प्रशासन कार्यालय गएर त्यही मुचुल्काको सबुत प्रमाण लिएर आएपछि अर्चना भने दङ्ग परेकी थिइन् र त्यहाँबाट रुनु बाहेक कुनै विकल्प थिएन। हो दर्शकबिन, तसर्थ सबुत र प्रमाण जुटाएर त्यहाँ कान्छी र सागर लगिसकेपछि सागरको घरबेटी यानि कि अर्चनाको श्रीमानले भने आफ्नो श्रीमतीलाई जेल पठाउन बाध्य भएका छन् भने आफूले गरेको शर्त अनुसार कान्छी र सागरलाई भने त्यसै घरमा र त्यस कम्पनीमै जागिर दिएर राखिएको दृश्य हामीले देख्न सकिन्छ। दर्शकबिन, अब कान्छी सिरियलमा के हुन सक्ला त? अब के अर्चना जेल जालिन् त? अनि कान्छी र सागरलाई के घरबेटीले त्यहीँ कोठा भाडामा राखेर कम्पनीमा सागरलाई जब देलान् त? के गर्लान् त? हो दर्शकबिन, त्यो दृश्य यानि कि त्यो भाग हेर्न भने पक्कै पनि हामीले अर्को नयाँ कान्छी भागको प्रतीक्षा गर्नुपर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरिएको सिरियल रिभ्यू भिडियो हजुरहरूलाई मनपर्छ भने कृपया लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस सिरियल रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद, बाई।